हे गाइज है, हजुरहरूले यो चाउचाउ खानुभएको छ कि छैन है? यो चाहिँ मेरो फेभरेट अहिलेको एकदमै स्पाइसी चाउचाउमा होइन, यो सबभन्दा बेसी मनपर्छ क्या मलाई होइन। अनि म यो चाउचाउ बनाउँदाखेरि जहिले पनि 2 प्याकेट्स चाहिँ मलाई चाहिन्छ है। खान त काली छु नि त म, अलि धेरै खानुपर्छ मलाई, ज्यान पनि त्यस्तै छ नि त फेरि मरद होइन। सो त्यही हो, अहिले चाहिँ म यो चाउचाउ बनाउन गइरहेको छु है। अनि हजुरहरूले टेस्ट गर्नुभएको छ कि छैन यो चाउचाउ? मलाई चाहिँ एकदमै बवाल लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ कुन्नि होइन। धेरै चाहिँ होइन, मात्र 20 रुपियाँ त हो होइन, 40 रुपियाँ भयो भने खाजा इनफ हुन्छ। अनि छोराको लागि चाहिँ मैले रारा चाउचाउ बनाइदिन्छु, मेरो लागि चाहिँ यो चाउचाउ खान्छु। धेरै पिरो म खान सक्दिनँ, बुढेसकाल लागिसक्यो मलाई होइन। खान त खान्छु तर पचाउन सक्दिनँ आजभोलि, टोइलेट गर्न लास्टै गाह्रो हुन्छ धेरै पिरो खायो भने। सब ढिला नगरिकन म बनाउँछु भनेको फेरि सब भाँडाहरू जुठो रहेछ जाँठा, केमा पकाउने होला त? कुकरमा बनाइदिन्छु। कुकरमा चाउचाउ बनाउने नमुना व्यक्ति चाहिँ मै हो क्या। म चाउचाउ मात्र होइन, कुकरमा चिया पनि पकाउँछु क्या। भाँडाहरू जुठो हुन्छ क्या, म 3-4 बजे मात्र मस्काउँछु भाँडाहरू सबै एकैचोटि मस्काउँछु कि। बिहान खाना खाएको, खाजा खाएको, दिउँसो खाजा खाएको भाँडाहरू एकैचोटि मस्काउँछु नि त। अनि कहिलेकाहीँ अलिक ज्यादा नै जुठो हुन्छ, त्यतिखेर भाँडाहरू सब जुठो भइदिन्छ। अनि त्यही हो, अनि कहिले म कुकरमा चिया पनि पकाइदिन्छु। आज चाहिँ कुकरमा चाउचाउ पकाइदिन्छु, चाउचाउ पकाउँदैछु। सिटी लगायो भने त फ्ल्याटै जान्छ होला है। यस्तै हो, जाँगरिलो प्रोम्याक्स हो नि फेरि म त है, जाँगरिलो प्रोम्याक्स। अनि मैले छोराको लागि चाहिँ रारा चाउचाउ अलरेडी पकाइसकेँ। अनि यतापट्टिको यो देख्न सक्नुहुन्छ नि, यहाँको चाहिँ निकालेको छु मैले क्लिन गर्नको, मस्काउनको लागि। अघि ग्यास स्यास सब पुछेर रुमसुम क्लिन गरेर भाँडा मस्काउनु मात्रै बाँकी थियो। अनि फुचे लिन गएको थिएँ नि त अघि न, फुचे लिएर म आइसकेँ होइन। अनि त्यही हो, मेरो फुचे पनि कार्टुन हेरिरहेछ। यहाँ छ मेरो फुचे, कार्टुनको किरा हो यो, कार्टुनको किरा। आउने बित्तिकै कार्टुन हेर्न परे यसले है। अनि यो थोत्रे बक्समा चाहिँ के हो भनेर मैले के ठुलो कार्टुन खोजेको, मलाई दिँदै दिएन क्या किराना पसलेहरूले। अनि यही सानसानो बक्सहरू राखिदिएको छु, यसको खेलाउनाहरू सबै छरपष्ट गर्छ भाँचेर। जतन भन्ने एउटै कुरा छैन फेरि यो केटाको जतन। खै हेर त छोरो, गोथुकाइला आउने बित्तिकै मोबाइल हेर्नु पऱ्यो। अब खाजा खुवाएर होइन होमवर्क गराउनुपर्छ यसलाई पनि है। खालि यो धेरै मोबाइल हेर्न थाल्यो। अस्तितिर फेरि मोबाइल हेर्न बन्द गरिसकेको थिएँ, फेरि मोबाइल हेर्न चालु भइसक्यो यो गोक्ते काइँलालाई। धन्न आजभोलि म गाली गरी गरी 10 बजे चाहिँ म सुताउँछु, नत्र आमा 12-1 बजीसम्म यो सुत्दै सुत्दैन थियो क्या मोबाइल हेरेपछि त। लास्टै क्या, न आफू सुत्छ न अरूलाई सुत्न दिन्छ है, लास्टै झ्याउ गर्ने हो मेरो छोरा। अनि आजभोलि चाहिँ मैले मोबाइल खोसेर लाइट साइट अफ गरेर रुवाएर भयो भने 10 बजे सुताउने गर्छु। अनि बिहान 8 बजे, 8:30 बजे, कहिले 9 बजे उठ्छ, खाना खाएर अनि स्कुल जान्छ। यो केटाको डेली लाइफ यस्तो छ है, डेली लाइफ डेली रुटिन है त्यस्तो छ। ल मेरो चाउचाउ चाहिँ बोइल भयो जस्तो छ, हेरौँ अब है। मेरो चाउचाउ बोइल हुन थालेछ है। यसलाई चाहिँ यस्तै गरिदिउँ अरे, मस्तले पकाएर होइन। मसला चाहिँ म पछि हाल्छु। ल मजाले पाकोस्। है चाउचाउ पाकिसकेको छ, बाफले गर्दा देखेको हुन्छ नि। अब यसमा चाहिँ मसला मिक्स हान्नु पर्ने हुन्छ। यसको चाहिँ यस्तो खाले मसला हुन्छ है, एउटा चिल्ली ओइल हुन्छ अनि यो पिरोवाला मसला हुन्छ है, यो हाल्नुपर्ने हुन्छ। मोबाइल अड्काउने ठाउँ पनि गतिलो छैन, कहाँ कहाँ अड्काउनु पर्यो। मसला कट हान्न आँटेको है। अब कालो देखिरहेछ, लाइट नमिलेर पनि होला है। यो मसला तर मिठो हुन्छ होला। मसला हाल्दैछु है, 2 प्याकेट एकैचोटि हाल्छु म। लास्ट झ्याउ भयो त हौ साथीहरू, लास्ट झ्याउ भयो। एकछिन त्यो नै निस्किन जस्तो छ। तेल, चिल्ली ओइल टक्क पिरो त खानुभयो भने जाँठा। ल छ्याट्ट लगाएर मिक्स हानिदिनुपर्छ। चिल्ली ओइल पनि नझरेको छ हो, हातमा लाग्यो पिरो हुन्छ होला। अब चाहिँ म मिक्स हान्छु है। त्यो कलर देखेछ। मेरो छोरालाई यहाँ चाउचाउ चलाउनु पऱ्यो अरे। प्लिज मम्मी, प्लिज मम्मी गर्दैछ। लु पुग्छ।
Okay.
हुन्छ, त्यो रातो देखेछ नि। भयो त्यो, मम्मी चलाउँछु ल।
Okay.
ल, अब चाहिँ म खान्छु गाइज है। ए, यस्तो मलाई त सुप पनि मिठो लाग्छ क्या है। अनि त्यही भएर हल्का पानी पनि हालेको छु क्या। दामी लाग्छ मलाई त यो। कस्तो मुखमा पानी आइसक्यो हौ। पुरै हातमा कता कता लागेको छ। कस्तो मिठो लाग्छ मलाई त। ल खाएँ है, खाएँ है त भन्नु पऱ्यो नि। नुडल्स त मेरो एकदम फेभरेट हो क्या। मान्छे मोटाएर होइन घ्याम्पो भइसक्यो, तर अब खानेकुरा चाहिँ केही पनि मलाई बार्न मन लाग्दैन। जे पनि है, खानेकुरा भनेपछि मलाई जे पनि मनपर्छ क्या। फुड is love क्या। लाइफमा अरू चिज जेसुकै होस् नहोस् होइन, मतलब अब लाइफमा के केही पनि नहोस्, खाना होस्, सिर्फ खाना होस् होइन। एउटा बन्द कोठामा होइन टक्कै मोबाइल दिनु मलाई चट्ट, अनि खाना दिनु होइन, म त एक वर्ष अब ननिस्की भने पनि त्यो रुमबाट निस्किँदैन क्या। कस्तो मिठो भएछ यार। 3-4 दिनमा बल्ल खाएको नि त, डेली त खाँदिनँ। पिरो अब त्यस्तो पिरो हुँदैन, त्यही 2 पिएमहरू जतिकै पिरो हो यो। 2 पिएम करेन्टहरू जतिकै पिरो हुन्छ, एभरेज पिरो क्या, त्यस्तो भयङ्कर पिरो हुँदैन। तर अब टोइलेट गर्ने बेलामा चाहिँ गाह्रो हुन्छ, बुढेसकाल लाग्यो नि त। पहिला पहिला त होइन डेन्जर पिरो पचाउँथेँ मैले। म खुर्सानीकै तरकारी खान्थेँ हो, साँच्ची भनेको। त्यो अर्को त्यो सेतो खाले त्यो पिरो हुने यत्रो सानोवाला खुर्सानी 6-7वटा खान्थेँ चपाएर। जे पनि जवानीमै रहेछ क्या होइन, अब बुढेसकाल लागेपछि नहुने रहेछ। 15-16को एजमा होइन, 20-22को एजमा त जे खाए पनि पच्ने रहेछ। अब बिस्तारै 30को एज लाग्दै गइसकेपछि चाहिँ अब नपच्ने रहेछ। अब खाना चाहिँ मुखले जे पनि खोज्छ तर पेटले पचाउँदैन रहेछ है। अहिले मैले त्यस्तै भएको छ। पिरो म जति नै खान सक्छु खानालाई चाहिँ, तर टोइलेट गर्ने बेलामा चाहिँ बाउको बिहे देख्छ बिहान। अब तातो खाने बेलामा गर्मी नहुनु नि है, त्यो पसिना आउँछ क्या। मम्मीको हात पिरो छ छोरा, टावलले पुछ। सिगाना आयो मेरो छोरा। मुख पोल्यो।